Hello guys, what's up, another vlog. आज चाहिँ हामी दाइहरूसँग घुम्न गइरहेछौँ। यता चाहिँ पुरै मसान घाट छ है। यता मालदुवा भन्ने ठाउँमा यस छ यसको मेन लोकेसन चाहिँ। अनि हामी घुम्दै गइरहेछौँ।
भाइ भिडियो गराउनु दिएला नदिएला च्याप्चो।
अनि टक्क हामी घुमिदिइरहेछौँ। भिडियो गर्न दिन्छ दिँदैन थाहा छैन। अब समातेर नि त्यस्तै छ, के गर्नु, फेरि जेल बसेर आइएला। 300-400 400-500 लि काटिन्छ, त्यो भनेको चाहिँ जान्छ नेपालको एक महिनाको स्यालेरी।
कता यता के छ त?
ल यता यता हामी गइरहेको छौँ, चिहानघाट निस्किँदै। यता जाऊँ न दाइ, यता राम्रो
हाइवे
हाइवे नै घुम्न गइदिउँ।
यता कि
टक्क चिसो चाहिँ सर्लक्क हावा चलिरहेछ।
घाट पुरै नयाँ है।
डाँडा काँडा चाहिँ फेरि नेपालकै जस्तै छ। ऊ त्यहाँ एकजना नानी गइरहेछ।
यो बाटो त होइन,
टक्क पुरै मसान घाट छ। उता फेरि हिँड्दै गइरहेछ हामी। उता दाइहरू आउँदै हुनुहुन्छ। टक्क मसान घाटको रमाइलो लिँदै। राति निन्द्रा पर्छ कि पर्दैन थाहा छैन, मसान घाट छ भने थाहा भइसक्यो। टक्क दाइहरूसँग घुम्न गइरहेछौँ हामी। अनि त्यहाँ कुकुरहरूले पनि साइडमा भुकिहालिरहेछ कि, जहाँ गयो नि कुकुरहरूले चाहिँ पिछा नछोड्ने कि। फेरि दाइको स्टाइल त फेरि किलर चलिरहेछ। यता अब पहाड जस्तै भनौँ त्यस्तै छ।
उता हुँदाखेरि हामीले न कुकुर देख्यौँ होइन, न कुकुर देख्यौँ, यहाँ त लोकल कुखुराहरू पुरा।
अब योभन्दा अगाडि चाहिँ बिफोर मन्थ चाहिँ हामी बुकारेस्टमा बस्थ्यौँ। अनि बुकारेस्टमा बस्दाखेरि चाहिँ न कुकुरहरू न त्योहरू न लोकल कुकुरहरू।
हात हल्लियो क्या भाइ, धेरै धेरै हल्लियो के। हल्ला गर्ने होइन,
के गर्नु त दाइ, भर्खर भर्खर सिकिरहेको छु भ्लग बनाउनु। अनि कहाँ आटा इन्टु के भन्छ प्रोफेसनल भइन्छ त, हल्लिएरै भिडियो भाइरल हुन्छ आजभोलि, थाहा छैन तपाईँलाई।
ज्यान हल्लियो नि, हात नहल्लाउन,
हात त हल्लाएरै जान्छ नि मोबाइलसँगै।
हल्लिएर जन्मिँदैन।
हेर हाम्रो नेपाल जस्तै नेचुरल नभए नि, टिपिकल नभए नि, तर छन चाहिँ छ है। भित्ताहरू छ टक्क, बाटोमा गाडीहरूको त तिमीहरू टेन्सनै नल्याऊ कि, घर घरमा दुई तिनवटा गाडी छ कि फेरि।
कसो भाइ
दाइ अब के छ त नयाँ नौलो? बुकारेस्टबाट हामी आइसक्यौँ।
भोलि यस्तो के भाइ, भोलि भिटा जाने हो, अरू केही होइन।
अनि
जति मोज गर्ने हो गर आज।
अरू अनि यहाँ आइसकेपछि हजुरको एक्सपेक्टेसन कस्तो थियो त? यहाँ आइसकेपछि, यसमा आइसकेपछि हजुरको एक्सपेक्टेसन कस्तो थियो त?
यार भाइ यार
सानो घाटमा ल्याएर सुताएको छ, त्यही हो।
त्यही हो है।
धन्न देखियो यार, नदेखेको भए ठिकै हुन्थ्यो, अब आइहाल्यो देखियो।
घुम्न जाम जाम भनिहालेँ मैले पनि, ल यताको बाटो राम्रो हुन्छ भने हिँड भनिहालेँ दाइहरूलाई।
चियाघाटमा ल्यायो भन न।
सिधै चिहान घाट पो रहेछ त पछाडि त। फेरि दाइले बिहान यता भाले बसेको नि सुने भन्दै थियो कि, लास्टमा भालेको खोर नै देखियो कि,
फार्म हाउस नै देखियो होइन।
फार्म हाउस नै देखियो। त्यस्तो विदेश जस्तो भाइब चाहिँ नभए नि, तर रमाइलो नै छ अहिलेको एक दुई दिनभित्र। अब काम गर्दाखेरि कस्तो हुन्छ के हुन्छ बिस्तारै थाहा हुँदै गर्छ, त्यो चाहिँ नेक्स्ट ब्लगमा चाहिँ भन्दै गरौँ ल। Thank you for subscribe.